राजाको पालामा जय गणतन्त्र भनेको भए त च्याप्सु समातेर लान्थ्यो नि, होइन? बोल्न त पाइराखिएको छ, केपी चोर देश छोड भन्न त पाइएछ।
सर्लक्कै लगिन्थ्यो दाइ, सर्लक्कै लान्थ्यो। यो सिस्टम चाहिँ किन बेस्ट भनेर कि अब कुन बेस्ट कुन वर्स्ट भनेर छुटाउने समय आइसक्यो होला दाइ। 10 वर्ष भनौँ न, यो 17 वर्षको अन्तरालमा
होइन, एउटा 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 कस्तो हुन्छ भनेदेखि नि एक्सपेक्टेसन मिट होला जस्तो अलिअलि लाग्नु पनि छैन नि त यहाँ त। यो त होला कि जस्तो आश गर्ने अवस्था पनि छैन क्या। यही पाराले त यो त झन् यो मान्छे यो करप्ट करप्ट हुँदै हुँदै यस्तो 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 अवस्था आउँदैछ। अब यो त के सुध्रेला त? यो सुधार्नको लागि होइन, यो अर्को बाटोतिर गइरहेको जस्तो लाग्छ नि त हामीलाई, होइन? अब कति कुराहरू त अब यही नि, हिजो बोलेकै आधारमा समातिन्थ्यो अथवादेखि हिजोको समयमा चाहिँ त्यो एटलिस्ट त्यो त छैन नि त। अहिले चाहिँ गणतन्त्रमा के चाहिँ भइरहेछ जस्तो लाग्छ भने मलाई, राजा आऊ देश बचाऊ भन्न त पाइरहेछ नि, होइन? हिजो राजाको पालामा जय गणतन्त्र भनेको भए त च्याप्सु समातेर लान्थ्यो नि, होइन? बोल्न त पाइराखिएको छ, केपी चोर देश छोड भन्न त पाइएछ, होइन?
सर्लक्कै लगिन्थ्यो दाइ, सर्लक्कै लान्थ्यो।
फोटो जलाउन त पाइराखिएको छ, होइन? तर अब आशाहरू चाहिँ छैनन् क्या। यो देश त राम्रो भइदियोस्, समृद्ध भइदियोस् भन्ने छ नि त। नाराहरू त छन् फेरि।
नाराहरू त मजाले छन् होइन, नाराहरूको कमी छैन। आज कतिवटा नारा निस्किने हो, हेर न हेर के छ खै देखाउ त, बढ्यो कि त्यहाँ नारा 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 जुलुस कति बजे उठ्दो रहेछन् साथीहरू? अहिले त 11:30 भयो है साथीहरू। सधैँ पहिला कस्तो हुन्थ्यो, बिहानैतिर निस्किन्थ्यो नि होइन, बिहानै निस्किन्थ्यो नि होइन। गणतन्त्रवादी र राजावादी जमघट हुनै नदिने रणनीति। यही हेर्दै थिएँ मैले, जुम इन गर्दा भए यही थियो क्यारे, बिहान बिहान आएको थियो, अनलाइनले बिहान हालेको थियो क्यारे, यही थियो नि होइन त। एउटा रिङ रोडभित्र एउटा रिङ रोड बाहिरको स्ट्राटेजी।
हो,
कहाँ बेचारा त्यो पुलिसहरू कतिजना 3,000 चान्चुन त ओइरेका छन् ड्युटी।
बिचरा
माया लाग्छ हो पुलिसको मलाई
हो नि, के गर्नु।
होइन। त्यो बेचारा कतिले होइन, मलाई एउटा साथीले लेखाएको थियो कि त्यो जमानामा जमानाको कुरा कि होइन, खा छैन हुन्छ नि, कतिले कतिले प्रब्लम खाँदै खाना पाए हुँदैन होला, खानै खाना पाए हुँदैन होला होइन, सुतेकै हुँदैन होला होइन, तर ड्युटीमा उभिनु पऱ्यो, ड्युटी is duty.
Duty राखिदिएपछि जानै पर्यो।
प्रहरीको रोल गर्नुभएको छ त है हजुरले?
मैले मुभीमा चाहिँ गरेको छुइनँ, थिएटर प्लेमा चाहिँ गरेको छु।
कुन चाहिँमा गर्नुभएको छ याद छ?
मैले चाहिँ हामीले के बुख्याचा भन्ने एउटा सुनिल सरले गर्नुभएको थियो है, the about face भन्ने चाहिँ इटालियन गुरुकुलमै गरेको एउटा इटालियन प्ले हो, इटालियन राइटरको प्ले हो खासमा, तर हामीले चाहिँ यहाँनिर एडप्ट गरेर गरेको थियौँ बुख्याचा भन्ने।
गुरुकुलताकै
त्यो एकदम सटारिकलै थियो, हलदारको रोल गरेको थिएँ। इन्ट्रेस्टिङ, मजा आउनु लाग्यो, मजा लागेको थियो। क्यारेक्टर पनि हिट भएको थियो, रमाइलो थियो, एकदमै सटायर थियो।
त्यो टाइममा। यो सटायरलाई कसरी डिस्क्राइब गर्ने कि म यो किन भनेर भन्छु है, हाम्रो छिमेकी मुलुकमा चाहिँ एकजना कमेडियनलाई चाहिँ बडो गाह्रो परिरहेको रहेछ कि अहिले, केही समय अगाडि अरूलाई पनि परेको थियो होइन,
हो नि, यो कति यो पोडकास्टकै एउटा उसलाई कस्तो गर्यो त अनि, होइन?
गाह्रो पऱ्यो होइन। अर्को चाहिँ यो रिसेन्टली यो 2-4 दिन भयो क्या अरे, अर्को एकजना कमेडियनलाई पनि नेताको बारेमा चाहिँ केही कमेडी गरेको कारण चाहिँ अब अहिले त्यहाँ धेरै उथलपुथल भइरहेछ होइन। पहिलाको सटायर कस्तो थियो र? किनभने भनौँ न नाटक त सबसे ठुलो माध्यम हो नि त होइन त हाम्रो देशमा एक समयसम्म, र आज पनि भन्छु म त होइन, नाटक त एउटा स्वतन्त्र रूपले आफ्नो कुरा राख्ने के अरे थलो होइन त।
हो, थलो हो।
हो, सटायर अब हरेक उसमा हुन्छ होइन, सटायर हुनु पनि पर्छ जस्तो पनि लाग्छ होइन, एउटा साहित्यले अथवादेखि नै गर्ने हो।
यिनको नाम के अरे, के थियो अरे यिनको नाम? अलिकति तल जाउँ त, नाम के थियो यिनको? कुणाल कामरा भन्ने व्यक्ति रहेछन् होइन, सटायर चाहिँ
कुणाल कामरा। अनि त्यही त सटायर चाहिँ अब पहिले पहिले त गर्न पाइँदैन थियो पनि भन्ने कुरा हो होइन, तर सटायरले नै हो सजग गराउने होइन, अथवादेखि एउटा राज्यको जो टाउकेहरूलाई चाहिँ भन्ने माध्यम चाहिँ एउटा साहित्यले भन्ने भनेको त्यसरी नै हो जस्तो लाग्छ मलाई। सटायरले नै हो होइन, यस्तो खराब गरिरहेछ है अथवा यो सिस्टम खराब छ है भन्ने। त्यही भएर सटायर त जहिले नै हुनुपर्छ साहित्यमा र अहिले पनि भइरहेकै छ होइन। पहिलेदेखि नै थियो, अब राजाकै पालादेखि पनि अब हरिताइलीहरूको कुरा सुन्दाखेरि होइन हामीलाई यस्तो यस्तो प्रोग्रामै बन्द गरिदियो भन्नुहुन्थ्यो। म मदन दाईसँग भर्खरै सुटिङमा थिएँ कि पहाड फिल्मको, अनि दाईसँग खालि यस्तै कुराहरू हुन्थ्यो क्या मेरो।
तुलसी सरको सिनेमा होइन हो।
अनि दाइले भन्नुहुन्थ्यो तिम्रो मेरो यस्तो थियो, हाम्रो पोस्टर च्यातिदिन्थ्यो अरे असनमा। हामी त्यो एउटा सानो नेवारी उसको चाहिँ प्ले गर्थ्यौँ, अनि आउँदाखेरि चाहिँ अब पुलिसहरूको कामै पोस्टर च्यात्न भनेरै गस्ती हिँड्ने रे कि, अनि सानो सानो पम्पलेटहरू आफै बनाएर छाप्नु भएको हुन्थ्यो अरे गल्ली गल्लीतिर। अनि त्यो टाँस्दै गरेको मान्छेलाई देखेर उसैलाई समाइ नै दिन्थ्यो अरे पोस्टर टाँस्नेलाई होइन। राज्यलाई नै गर्ने हो सटायर भनेको होइन, अब आफ्नो एकजना व्यक्तिभन्दा पनि अब सिस्टमलाई गर्ने हो। राज्य त्यसरी खनिएर लाग्थ्यो अरे कि पञ्चायतकालमा। अनि त्यही कुरा गर्थ्यौँ हामी कि यही सटायरले त यस्तो गर्थ्यो कि हामी हुँदा हुँदा। अनि एउटा चाहिँ को चिनेको थियो, अनि छोडिदियो तपाईँहरूलाई मैले छोडिदिन लगाइदिरहेछु योपल्ट भन्नुहुन्थ्यो अरे कि।
यो नेपाल टेलिभिजनको एउटा जमानाको त्यो भनौँ न राजतन्त्रको समयको भिडियोहरू आउँछ कि, अनि एकजना साथीले सेयर गराएको थियो होइन, हामीले भेट्यो भने सेयर गर्नु है यो होइन, जहाँ चाहिँ न्युज पढ्ने व्यक्तिले चाहिँ होइन न्युजको सुरुवात कसरी हुन्थ्यो र न्युजमा चाहिँ मेजोरिटी के कुरा हुन्थ्यो भनेर चाहिँ त्यो मलाई अहिलेसम्म याद छ कि आज चाहिँ यस्तो यस्तो भयो, उनी यता यता गए, जन्मदिन थियो होइन, सबैजनालाई चाहिँ यस्तो यस्तो दियो, यो दियो, यो गरियो, बढुवा गरियो होइन, के के भयो होइन, यतिजना रिहा भए, यो सबै चाहिँ त्यो एउटा।
शुभ जन्ममा यो दियो, बढुवा गरियो।
र अर्को चाहिँ जहिले पनि पत्रिकामा चाहिँ सुरुवातको समय चाहिँ त्यही अनुसारको कतै न कतैबाट चाहिँ
अहिले जस्तो हाम्रो पोलिटिकल के हुन्छ भनेदेखि हाम्रो कुनै पनि सङ्घ संस्थाहरू जस्तो कि स्वतन्त्र हुनु पऱ्यो, सङ्घ संस्थाहरूमा हामी आफै भन्छौँ नि, विरोध गर्छौँ नि, ए पार्टी यो राजनीतिक नियुक्ति हो हुन्छ नि, राजनीतिक नियुक्ति। चलचित्र विकास बोर्डमै हेरौँ, एउटा जो जो पोलिटिकल चाहिँ जुन जसको सरकार छ उसको मान्छे उसको पार्टी हुनु पऱ्यो, अनि त्यो मान्छे त्यहाँको हुन्छ नि, हरेक ठाउँमा हुन्छ नि यो होइन, हरेक ठाउँमा।
हरेक ठाउँमा
अनि त्यो पहिले राजाको पालामा त झन् बवाल हुन्थ्यो अरे कि। मलाई मदन दाइले अस्ति भन्नुहुन्थ्यो तिमीहरू यस्तो यस्तो भन्छ, पहिले त झन् राणा र शाह बाहेक जिएम भन्ने कुरा बन्न मिल्दैन थियो अरे होइन। अनि अब त्यो समय पनि छ नि त, अब त्यो समय चाहिँ अब नदेखेर हो नि होइन। अहिले पो पोलिटिकल पार्टी भएर अब काङ्ग्रेसको
एमालेको, माओवादीको
एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष के छ भन्ने छ। झन् त्यति बेला त राजा र शाह, राणा र शाह हुनुपर्ने रे क्या योग्य हुनको लागि अथवा जिएम हुनको लागि हरेक ठाउँमा यसो हेरेको हो पनि रहेछ। त्यति बेलाको त्यो समयको यसो हेर्ने ठुल्ठुलो टाउकेहरू, मतलब जुनै पनि कम्पनीमा जुनै पनि त्यो राज्यको त्यो उसमा चाहिँ अब त्यो समय पनि थियो नि त।
पञ्चायतकाल त अच्छा खासा भनौँ न 40 वर्ष 30 वर्ष 30 वर्ष हाराहारी त अच्छा खासा पञ्चायतकाल हो होइन त। अच्छा खासा त्यो टाइममा त्यो टाइम लाइनमा त धेरैजनाको धेरै थोक भएको छ नि त्यतिखेर होइन।
हो नि, एकदम एकदम हो।
त्यतिखेर जो नजिक थियो
अझ त्यो त हामीले नदेखेको समय भयो होइन। त्यो झन् कस्तो थियो होला, हामीले सुनेको कुरामा यस्तो छ होइन, पछाडि हामीले देखेको हामी जस म चाहिँ थाहा पाउने भनेको यो 47 पछाडिको कुराहरू थाहा पाउँछु कि मैले आफूले मन गर्नु चाहिँ। अब सुनेको कुरामा त यस्तै अग्रजहरूबाट सुनेको कुराहरू मैले अस्ति मदन दाईसँग एकदम धेरै समय बिताउन पाएँ। अनि दाईसँग चाहिँ यो भर्खर देशमा यो यस्तो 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 कुरा भइरहेको हुँदाखेरि चाहिँ अनि भन्नुहुन्थ्यो कि तिमीहरूले देखेकै छैनौ कतिसम्म बस्नु गर्नुपर्छ, कस्तोसम्म गर्नुपर्छ, तिमी कहाँ यसरी गर्न पाइन्थ्यो भन्नुहुन्थ्यो। अनि मलाई एकदम मनन गर्ने कुरा हो यो भन्नुहुन्थ्यो। कस्तो लाग्थ्यो, ए हो त है, यो त सुनेको कुरा हो त, देखेको कुरा हो त होइन।
उहाँहरूले त सबै थोक देखेर झेलेर आफू लडेर पढेर सबै थोक गरेर आयो।
23 साल 24 सालतिरको एउटा के घटना भन्नुहुन्थ्यो कि पुरै समातेर अञ्चलाधीशले के गर्यो भन्नुहुन्थ्यो कि मैले त त्यो त गरिनँ, जस यस्तै नेवारी नाटक के गर्ने क्रममा दाइहरूले चाहिँ एउटा एक्टिङ यो कमेडी कम्पिटिसन गर्नुभएको थियो अरे कि आफैले। त्यो प्रोग्रामलाई त पुरा बिथोल्नलाई राज्य लागि परेको अरे।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.